यो खण्डमा यो चाहिँ भट्टेडाँडा रहेको छ है। भट्टे डाँडामा चाहिँ यसरी पहिरो खसेको छ। दाइहरूले चाहिँ यसरी क्लियर गर्दै हुनुहुन्छ। यसरी ढलान गरिँदैछ। यसरी ठाउँ ठाउँमा यसरी पहिरो खसेका छन्। दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूलाई कान्ति राजमार्गमा लिएर आइसकेका छौँ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर यो ललितपुरको टीकाभैरवदेखि लिएर तल बगुवासम्मको 21.5 किलोमिटर सडक खण्डमा काम गरिराख्नु भएको छ भने यहाँनिर तीव्र गतिमा कामहरू अगाडि बढाइराख्नु भएको छ। हामी त्यसको अपडेट दिनको लागि यो खण्डमा आइसकेका छौँ। हुन त आजको दिनमा चाहिँ रातभरि पानी परेको छ। रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर के छ अवस्था बाटोघाटोको, त्यहाँनिर पहिरो जाने जोखिम क्षेत्रहरू कस्तो छ, जुन भट्टेडाँडा रहेको छ त्यो भट्टेडाँडा के छ त्यहाँको हालत, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ, सम्पूर्ण जानकारीहरू दिनेछौँ। यो बाटो हिँड्न लायक बनिसक्यो के छ कस्तो छ त्यसको हामी सबै अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्णले सब्सक्राइब पनि गरिदिनु होला। अहिले हालको लागि चाहिँ हामी ललितपुर जिल्लाको गोदावरी नगरपालिका लप्से डाँडा क्षेत्रमा आएका छौँ। हुन त लप्से डाँडा भन्दा माथि होला, यो चाहिँ लप्से भन्ने क्षेत्र रहेको छ, जहाँनिर भैँसे खोला तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भैँसे खोला रहेको छ। अहिले हालको लागि चाहिँ यो खण्डमा यो भैँसे खोलाको वरिपरि क्षेत्रमा चाहिँ यहाँनिर वालहरू उठाउने कामहरू भएका छन्। अनि तार जालीहरूमा ढुङ्गाहरू हालेर त्यहाँनिर चाहिँ वालहरू उठाइएका छन्। यो चाहिँ भैँसे खोला रहेको छ। माथि चाहिँ अलिकता सानो रहेको छ भने तलपट्टि चाहिँ अलिकता ठुलो हुँदै गएको छ यो भैँसे खोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। 2 वर्ष अगाडि यहाँनिर 2 वर्ष अगाडि 2.5 वर्ष अगाडि चाहिँ यहाँनिर यस्तो डेन्जर बाढी गएको थियो, जसले गर्दाखेरि चाहिँ तलको टीकाभैरव जुन मन्दिर रहेको छ त्यो मन्दिर सुद्धा तहस नहस बनाएर यो बाढी गएको थियो। अनि सँगसँगै यहाँबाट पुरै ढिस्को पहिरो नै खसेको थियो यहाँ माथिबाट भने यो बाटो जुन थियो यो बाटो चाहिँ पुरै ब्लक भएको थियो। जस्तै तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ, रातभरि पानी परेको कारणले गर्दा यहाँबाट पनि थोरै भए पनि पहिरो खसेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यो कान्ति राजमार्गको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब यो कान्ति राजमार्गको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कान्ति राजमार्ग लगभग 92 किलोमिटर रहेको छ, जुन नारायणहिती दरबारदेखि लिएर हेटौडासम्म फैलिएको छ। हुन त यो बाटोलाई टीकाभैरव हेटौडाको रोडले पनि चिनिन्छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ। खास गरी यो कान्ति राजमार्ग चाहिँ ललितपुरको सातो बाटोबाट चाहिँ चिनिन्छ, तर यसको लम्बाइ चाहिँ नारायणहिती दरबारदेखि नै सुरु हुन्छ। हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै अगाडिपट्टि लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। कालीटारमा आइसकेका छौँ हामी। कालीटारलाई पार गर्दै अब हामी तिन पानीतिर अगाडि बढ्दैछौँ। हुन त हामी बिहान बिहानको समयमा आएका छौँ। बिहान बिहानको समय चाहिँ रातभरि पानी परेर अहिले हुस्सुहरू कुहिरोहरू उड्ने भइरहेको छ। अब हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ। यो खण्डमा यहाँबाट लगभग 5-6 किलोमिटर तिन पानी रहेको छ। तिन पानी पुग्नुभन्दा अगावै यो हो यस्तो यस्तो खण्डमा हेर्न सक्नुहुन्छ, यसरी वालहरू उठाउने कामहरू भइरहेका छन् यसरी।
यो चाहिँ फलमवालहरू उठिरहेका छन् ताकि भोलिको दिनमा चाहिँ यहाँनिर पानी पर्दाखेरि पनि बाटो चाहिँ सुरक्षित होस् भन्नको लागि यसरी कामहरू अगाडि बढाइँदैछ। सँगसँगै तिन पानी क्रस गरिसकेपछि हामी झाँक्री डाँडाबाट त्यहाँ तल झर्न सुरु भइसकेपछि क्षेत्र भ्रमणको लागि चाहिँ भ्यूको आधारमा निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ, तर जोखिमको आधारमा चाहिँ त्यत्तिकै पहिरो खस्ने क्षेत्र रहेको छ। किनभने भट्टे डाँडा हो, त्यो भट्टे डाँडा भनेको पानी पर्ने बित्तिकै पहिरो खसिहाल्छ। त्यो भट्टे डाँडा चाहिँ निकै नै के अरे त्यहाँ हिँडडुल गर्ने यात्रुहरूलाई धेरै नै सटाएको छ। त्यसले गर्दाखेरि चाहिँ यो बाटो हिँड्दै हुनुहुन्छ भने अलिकता सूचना लिएर मात्रै यात्रा गर्नुहोला। जस्तै यो खण्डमा हेर्न सक्नुहुन्छ, अझै हामी तिन पानीको खण्ड भट्टे डाँडा त हामी पुगेकै छैन। अहिले हामी कालीटारबाट माथि चढ्दैछौँ। कालीटारको माथि चढ्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यहाँनिर यो देख्न सकिन्छ, पुरै माथिबाट पहिरो खसेका छन्। यसरी यो रुख बिरुवाहरू यसरी खसेका छन्। हुन त अब रातभरि पानी परेको छ, रातभरि पानी परेको कारणले गर्दाखेरि पनि यहाँनिर पहिरो जोखिम क्षेत्रहरूमा पहिरो त खसी नै हाल्छ। अनि यहाँनिर चाहिँ अहिले कामहरू गरिँदैछ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ स्टेबलाइजर वाल लाउनको लागि यसरी कामहरू गरिँदैछ। यहाँ मात्र होइन कि तपाईँको उत्तैसम्म यस्तै खालको वालहरू लाउनको लागि कामहरू गरिँदैछ। यो खण्डमा ठ्याक्कै यो तिन पानी भन्ने अलिकति तलपट्टि रहेको छ यो खण्ड। म त यहाँ तीव्र गतिमा कामहरू त गरिँदैछ, अझै छिटो छरितो तरिकाले कामहरू हुने हो भने चाहिँ अझै सजिलो हुने थियो। मेन कुरो के छ भन्दाखेरि अहिले मनसुनको समय छ। मनसुनको समयमा चाहिँ काम गर्दाखेरि चाहिँ अलिकता पानी पर्दिहाल्छ। पानी परेपछि त्यहाँनिर काम गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ कामहरू एकदम ढिलासुस्ती हुन्छ मनसुनमा चाहिँ। यो चाहिँ तिनपानी एरियामा हामी आइसकेका छौँ। तिनपानी एरिया चाहिँ यो रहेको छ है। यो खण्डको तिनपानी एरिया हेर्न सक्नुहुन्छ। यहाँबाट माथि गइयो भने त्यहाँ तिनपानी डाँडा पनि आउँछ। यो तिनपानी क्षेत्र रहेको छ भने हुस्सु हेर्न सक्नुहुन्छ। यो हुस्सु बाटो पनि देखिएको छैन हुस्सुले गर्दाखेरि चाहिँ। त्यही पनि हामी बिस्तारै बिस्तारै जाने प्रयास गरिरहेका छौँ। होप गरौँ हुस्सु छिटो नै हट्नेछ भनेर। हुस्सुले गर्दाखेरि चाहिँ यहाँको बाटोघाटो त्यति राम्रोसँग देखा परेको छैन। त्यही पनि हामी अगाडि बढिरहेका छौँ, बिस्तारै बिस्तारै गइरहेका छौँ। पक्कै पनि सबैजनाले मेरो भिडियो माया गरेर हेरिदिइराख्नु भएको छ, मन पराइदिइराख्नु भएको छ, आशा रहेको छ। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ कान्ति राजमार्गको अपडेटहरू दिइरहेका छौँ, जसलाई टीकाभैरव हेटौंडा रोड पनि भनिन्छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ यहाँको बाटो अवस्था के छ, कस्तो छ भनेर। अनि सँगसँगै यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने अलिकता ख्याल गरेर मात्रै यात्रा गर्नुहोला, किनभने पानी परेको समयमा चाहिँ एकदम जोखिमपूर्ण बाटो रहेको छ। अब बिस्तारै हामी तलपट्टि जाँदैछौँ झाँक्री डाँडातिर। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ तार जालीहरूमा ढुङ्गा हालेर वाल उठाउने कामहरू भइरहेका छन्। तपाईँहरूलाई नजिकबाट हामी देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अलिकता हुस्सु लागेको छ, हुस्सु लागेको कारणले गर्दा तपाईँहरूलाई अलिकता क्लियर नदेख्न सक्छ होला। त्यही पनि हामी यस्तो समयमा पनि तपाईँहरूलाई यहाँको अपडेटहरू दिइरहेका छौँ, ताकि तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकता सुरक्षित तरिकाले यात्रा गर्नुहोला भनेर। अब हामी बिस्तारै झाँक्री डाँडातिर लाग्दैछौँ। झाँक्री डाँडाबाट हामी बिस्तारै बिस्तारै भट्टे डाँडा सुरु हुन्छ। नयाँ गाउँबाट अलिकति तलपट्टि आइसकेपछि यो खण्ड हेर्न सकिन्छ। यहाँनिर चाहिँ कामहरू भएका छन्। तार जालीहरूमा ढुङ्गाहरू हालेर भए पनि त्यहाँनिर वालहरू उठाइएका छन्। यो खण्ड अनि यो खण्ड हेर्न सक्नुहुन्छ।
रातभरि पानी परेको कारणले गर्दाखेरि चाहिँ यो खण्डमा यसरी माथिबाट पुरै माटोहरू खसेका छन् अनि सँगसँगै हिलो बाटो रहेको छ। अलिकता टेक केयर भएर हिँड्नु होला। यस्तो हिलो बाटो रहेको छ, हिलो बाटो रहेको छ। यहाँनिर चाहिँ पहिरो नखसोस् भन्नको लागि सेफ्टी काम त गरिँदैछ, अपनाइँदैछ। यहाँनिर वालहरू लाउने कामदेखि लिएर विभिन्न किसिमको कामहरू चलिरहेका छन् यो खण्डमा। ठ्याक्कै यो चाहिँ तिन पानीबाट तल नयाँ गाउँ, नयाँ गाउँबाट अलिकति तलपट्टि रहेको छ, झाँक्री डाँडा जाने बाटोमा। अब यहाँबाट चाहिँ झाँक्री डाँडा सुरु हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो झाँक्री डाँडा रहेको छ। अलिकता पर गइसकेपछि बस्तीहरू रहेका छन्। यो झाँक्री डाँडाको बस्तीहरू रहेका छन्। यहाँनिर धेरै चाहिँ होइन, थोरै मात्र बस्तीहरू रहेका छन्। अब यहाँबाट चाहिँ सुरु हुन्छ, यो झाँक्री डाँडाबाट चाहिँ रियल बाटो सुरु हुन्छ है। अब चाहिँ यहाँबाट सुरु हुन्छ। तपाईँहरूलाई अलिकता हामी यहाँ बसेर भए पनि देखाउनेछौँ यहाँका दृश्यहरू। अब हामी यहाँबाट लाग्दैछौँ। हुस्सु पनि अलिकता कम भएको छ। बिस्तारै बिस्तारै हामी तपाईँहरूलाई यही बाटो हुँदै हुँदै तलपट्टि लिएर जानेछौँ। यसरी हुँदै हुँदै यसरी लिएर जानेछौँ। मेन कुरा के छ भन्दाखेरि यहाँ तलपट्टि चाहिँ पहिरो खसेको जस्तो देखिरहेको छु त्यहाँ मैले। सम्भवतः त्यहाँ पहिरो नै हुनुपर्छ। अनि त्यहाँ उतापट्टि चाहिँ गाडीहरू कुरिरहेका छन्। त्यो पहिरो कतिखेर खुल्ला र जाउँला जस्तो गरेर त्यहाँनिर गाडीहरू कुरिरहेका छन्। त्यहाँनिर पहिरो खसेको हुनुपर्छ। अहिले यहाँको भ्यू हेर्न सक्नुहुन्छ, अति नै मिठो भ्यू रहेको छ यो खण्डको। अब हामी यहाँबाट बिस्तारै बिस्तारै लाग्नेछौँ, यही बाटो हुँदै हुँदै बिस्तारै लाग्नेछौँ, किनभने हामी टाइम वेस्ट गर्न चाहन्नौँ। टाइम वेस्ट जति गर्यो त्यति नै यहाँनिर हामी पर पुग्ने ठाउँ अलिकता ऊ नै हुन्छ, अलिकता समयमा पुग्न सकिँदैन। त्यही भएको कारणले गर्दा अब हामी यहाँबाट लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। यहाँबाट लाग्नुभन्दा अगाडि तपाईँहरूलाई यहाँको जानकारी दिउँ। जुन यो बाटो देखिराख्नु भएको छ, झाँक्री डाँडाभन्दा अलिकति तलपट्टि आइसकेपछि यहाँनिर बाटोमा चाहिँ आरसिसी ढलान गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अस्ति हामी आउँदा चाहिँ भर्खर ढलान भइरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यो खण्डमा ढलान गरेर त्यहाँ तलसम्म चाहिँ पुगाइएको रहेछ। अहिले हालको लागि चाहिँ निकै नै हुस्सु लागिरहेको छ। हुस्सु लागेको कारणले गर्दाखेरि चाहिँ बाटो अलिकता छेकिएको अवस्था रहेको छ, भ्यू छेकिएको अवस्था रहेको छ। अलिकता हुस्सु उडिसकेपछि हामी यहाँबाट लाग्नेछौँ, ताकि यहाँका दृश्यहरू, यहाँका ठाउँहरू राम्रोसँग हामी देखाउन पाऊँ, अपडेटहरू राम्रोसँग दिन पाऊँ भनेर एकछिन हामी कुर्नेछौँ। यो हुस्सु नहटुन्जेल हामी यहाँनिर बस्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अब यहाँबाट सुरु हुन्छ रियल बाटो, जोखिम, पहिरो खस्ने क्षेत्र, बाढी जाने क्षेत्र, सँगसँगै कतिको जोखिम रहेको छ यो खण्ड भनेर हामी तपाईँलाई यो भट्टे डाँडाको खण्डको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, नछुट्याइकन हेरिदिनु होला, ताकि तपाईँहरू यात्रा गर्दाखेरि चाहिँ अलिकता सहज होस् भन्नको लागि। आजको दिन चाहिँ शनिबार रहेको छ भने हाम्रो भिडियो पर्सिको दिन सोमबारमा आउनेछ।
त्यसपछि हामी तलपट्टि आइसकेपछि यो खण्डमा चाहिँ एउटा खरे खोला रहेको छ। त्यो खरे खोला पास गराउनको लागि यहाँनिर चाहिँ मुनि हिम पाइप हालिएको छ। त्यो हिम पाइपद्वारा यहाँको पानीहरू बगाइएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ अहिले आरसिसी ढलान गर्ने कार्यहरू चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ यसरी खोला आउँछ माथिबाट, माथि पुरै झर्ना जस्तै बगेर यहाँनिर खरे खोला आउँछ। अनि त्यो पानी अहिले हालको लागि चाहिँ यहाँनिर यो हेर्न सक्नुहुन्छ, यहाँनिर जम्मा गरिएको छ। अनि यहाँ माथि पनि एउटा ट्याङ्की जस्तै गरेर बनाइएको छ। सम्भवतः यहाँनिरबाट खानेपानी वितरण पनि गरिएको छ जस्तो लागेको छ। यो खण्डमा यस्तो रहेको छ। हामी तलपट्टि जाँदैछौँ। तलपट्टि जुन यो भट्टेडाँडा क्षेत्र रहेको छ, यहाँनिर चाहिँ तलपट्टि पहिरो खसेको छ। त्यो पहिरो अब कतिखेरसम्म क्लियर हुने हो भन्ने कुरा रहेको छ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो खण्डको यस्तो रहेको छ। यहाँनिर पुरै तार जालीहरूमा ढुङ्गाहरू हालेर यसरी वालहरू उठाइएका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो मजाको रहेको छ। बिस्तारै हामी तलपट्टि जाँदैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा पनि मजाले यतापट्टिको साइडमा चाहिँ तार जालीहरूमा ढुङ्गाहरू हालेर भए पनि यो माथिबाट खस्ने जुन माटोहरू रहेका छन् त्यो रोकथामको लागि भनेर यसरी कामहरू गरिएका छन् यो खण्डमा। यो खण्ड चाहिँ अलिकता हिलो रहेको छ, किनभने कामहरू चलिरहेका छन् अनि सँगसँगै यहाँनिर खनजनको कार्यहरू पनि भएका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता हिलो रहेको छ। गाडीहरू आउजाउ क्रम त चलिरहेका छन्। बिहानको समय छ, निकै नै हुस्सु लागिरहेको छ। यहाँनिर मैले अघि पनि भनेको थिएँ, यहाँनिर चाहिँ पहिरो खसेको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि गाडी चाहिँ वेटिङ लिस्टमा बसिरहेका छन् भनेर पक्कै पनि त्यहाँनिर पहिरो खसेको रहेछ। हामी हेर्नेछौँ के छ कस्तो छ भनेर। अब यहाँनिर चाहिँ ठुल्ठुलो गाडीहरू सबै यहाँ बसिराख्नु भएको छ, तर पहिरो क्लियर नभन्जेल यहाँबाट चाहिँ अलिकता गाडी पास गर्नलाई गाह्रो हुन्छ। तर बाइकहरूलाई, स्कुटरहरूलाई त्यहाँ जानलाई सजिलो छ अथवा बाटो के छ हामी तपाईँहरूलाई देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो पहिरो खस्ने क्षेत्र रहेको छ यो खण्ड चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै के यति माथिबाट चट्टानहरू खस्ने, चट्टान खसेर यो पुरै बाटोहरू ब्लक हुने त्यस्तो खालको क्षेत्र रहेको छ यो चाहिँ। अहिले यहाँनिर चाहिँ बाटो क्लियर गर्नको लागि यहाँ जुन गाडीहरू आएर बसिराख्नु भएको छ, उहाँहरू चाहिँ सबैजना मिलेर यहाँनिर बाटो क्लियर गरिराख्नु भएको छ, ढुङ्गाहरू फाल्ने कामहरू गरिराख्नु भएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। हामी पनि अलिकता अगाडिपट्टि बढ्नेछौँ, के छ कस्तो छ भनेर। निकै नै ठुलो ढुङ्गा खसेको रहेछ। ठुलो मात्रै होइन कि पुरै माथिबाट उनै खसेको रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यो खण्डमा यो चाहिँ भट्टेडाँडा रहेको छ है। भट्टे डाँडामा चाहिँ यसरी पहिरो खसेको छ। यहाँ पहिरो क्लियर गर्ने प्रयास गरिँदैछ। यहाँ चाहिँ पहिरो पन्छाउने भइरहेको छ, कामहरू भइरहेका छन्। यहाँ हाम्रो पुरै माथिबाटै चट्टानै खसेको रहेछ। चट्टान खसेको कारणले गर्दाखेरि चाहिँ यहाँ पुरै यसरी डिस्को भएर रहेछ। दाइहरूले चाहिँ यसरी क्लियर गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अहिले जुन पहिरो खसेको थियो त्यो पहिरो हटाइएको छ, पन्छाइएको छ। निकै नै ठुल्ठुला खालका ढुङ्गाहरू खसेका थिए, जुन माथि रहेको छ, माथिबाट पुरै खसेर यहाँनिर चाहिँ बाटो ब्लक भएको रहेछ। बाटो ब्लक भए पनि यहाँनिर चाहिँ जुन गाडीमा आउनुभएका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँको ब्लक भएको बाटोलाई क्लियर गर्नुभएको छ। कसैको डोजर बिनाको सहारामा यो बाटो चाहिँ क्लियर भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब मेन कुरो के छ भन्दाखेरि भ्यूको लागि चाहिँ डजन्ट म्याटर हो, एकदम राम्रो रहेको छ भ्यूको लागि चाहिँ। तर बाटो चाहिँ अलिकता असुरक्षित रहेको छ, किनभने ठाउँ ठाउँमा पहिरो जोखिम क्षेत्र रहेको छ। भर्खरै हामीले यहाँनिर पहिरो खसेको देखाएको थियौँ, त्यहाँनिर हामीले बाटो क्लियर गरेको छौँ भने अब त्यो बाटो क्लियर भएको छ, अझै डोजरद्वारा क्लियर गर्नुपर्ने हुन्छ, राम्रोसँग क्लियर भएको छैन। हामीले गाडी पास गर्नको लागि चाहिँ अलिकता बाटो चाहिँ क्लियर गर्दैका छौँ। बिस्तारै बिस्तारै हामी will go down. सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला। हामी मनोरम यात्रा सँगसँगै जोखिमपूर्ण यात्रा पनि तपाईँलाई गराइरहेका छौँ, जहाँनिर निकै नै खराब बाटो सँगसँगै यहाँका दृश्यहरू निकै नै मनोरम रहेका छन्। खराब बाटो भए तापनि यहाँका दृश्यहरू आनन्दमय हेर्दै हेर्दै हामी तपाईँलाई तलपट्टि लिएर जाँदैछौँ। कान्तिलोकपथको यो कान्ति राजमार्गको जुन बाटो रहेको छ, हुन त यो एउटा वैकल्पिक मार्ग रहेको थियो, रहेको छ, जुन त्रिभुवन राजमार्ग, त्रिभुवन राजपथ रहेको छ, त्यो त्रिभुवन राजपथको लागि भनेर वैकल्पिक मार्ग खोलिएको यो मार्ग रहेको छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि जाँदैछौँ। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न साथ दिनुहोला। यो चाहिँ कार्कीबास क्षेत्र रहेको छ। कार्कीबास क्षेत्रमा पनि यस्तो पहिरो जाने क्षेत्रहरू रहेका छन्। हुन त अब भट्टेडाँडा नै पर्यो यो पनि। भट्टेडाँडा भन्ने बित्तिकै जताततै पहिरो जाने क्षेत्र रहेका छन्। अनि यहाँनिर चाहिँ अलिकता सिट जस्तै गरेर पानी पर्न थालेको छ। अब यो सिट भन्ने कि पानी भन्ने, जहाँसम्म लाग्छ यो जुन कुहिरो रहेको छ, त्यसैको सिट होला सायद यो। अनि यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी ढलान गरिँदैछ यो खण्डमा, किनभने यो खण्डमा चाहिँ यहाँनिर यहाँबाट पानी आउने गर्दछ, माथिबाट पानी चाहिँ परिरहेको छ है। यहाँनिर हेर्नु, अब यो खण्डमा हेर्नु है, यो खण्डमा पनि यसरी पहिरो खसेको छ। हामी अघि भर्खरै तलपट्टि पहिरो पन्छाएर आएका थियौँ भने यहाँ माथि पनि यस्तै रहेछ। यसरी ठाउँ ठाउँमा यसरी पहिरो खसेका छन्, पानी परिरहेको छ। यो खण्डको हेर्न सक्नुहुन्छ, पुरै ढिस्को नै तल आएको रहेछ यहाँनिर। तपाईँहरू यदि यो बाटोबाट यात्रा गर्दै हुनुहुन्छ भने रेनी सिजनमा चाहिँ यात्रा नगर्नु होला, किनभने अति नै पहिरो जोखिम क्षेत्र रहेको छ। बाटो चाहिँ रमाइलो छ, तर के छ भन्दाखेरि पहिरो लास्टै पहिरो खस्ने जोखिम क्षेत्र रहेका छन्। अहिले हामी यता तलपट्टि आइसकेका छौँ, कार्तिकेय निवास हुँदै टाकुर्चे हुँदै तलपट्टि आइपुगेका छौँ। तलपट्टिको खण्डमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ, माथिबाट पुरै यसरी पहिरो खसेको छ यहाँनिर। जस यो खण्डमा चाहिँ पहिरो नखसेको क्षेत्रहरू सायद कमै छन्, जताततै पहिरो खसेका छन्।
अनि त्यहाँ अगाडिपट्टि पनि पहिरो खसे जस्तो लाग्छ मलाई चाहिँ। माफ गर्नु होला, पानी सिमसिमे परिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ भिजुअलमा भिडियोमा अलिकता धमिलो पनि आउन सक्छ होला। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। छपेलीतिर अगाडि बढ्दैछौँ भने छपेली पुग्नुभन्दा अगाडि हामी दुई तिन ठाउँमा पहिरो खसेको देखिसकेका छौँ। यो खण्ड चाहिँ अलिकता डेन्जरस खण्ड रहेको छ, किनभने हिलो छ। यो खण्ड चाहिँ हिलो छ, त्यसले गर्दा चाहिँ अलिकता डेन्जर रहेको छ। टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। अब के छ कस्तो छ भन्ने कुरा रहेको छ। माथि हेर्न सक्नुहुन्छ, यहाँ ठुलो ठुलो ढुङ्गाहरू खसेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी छपेलीतिर पुगेका छैनौँ, छपेली पुग्नलाई अझै बाँकी रहेको छ। छपेली पुग्नुभन्दा अगाडि यहाँको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ, के छ कस्तो छ, त्यहाँनिर पहिरो कहाँ कहाँ खसेको छ भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यो खण्डमा हुस्सु पनि त्यत्तिकै लागिरहेको छ। अनि यतापट्टि यो खण्डमा आइसकेपछि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ खनजोड गरिएका छन् अनि वालहरू लाउनको लागि कामहरू गरिँदैछ। यो खण्डमा अलिकता बाटो चाहिँ गाह्रै रहेको छ। ठाउँ ठाउँमा चाहिँ पानी पर्ने समयमा, मनसुनको समयमा चाहिँ जता पनि पहिरो खस्ने, जता पनि बाढी जाने समस्या धेरै नै हुन्छ। तर यो खण्डमा आइसकेपछि फेरि यस्तो रहेको छ। अब हामी छपेलीतिर, लगभग लगभग छपेलीतिर आइपुगिसकेका छौँ। छपेलीको एरियामा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी वालहरू उठाउने कामहरू चलिरहेका छन्, माथि बाटो लाने कामहरू भइरहेका छन्। यो चाहिँ पलम वालहरू रहेका छन्। पलम वालमा चाहिँ यसरी ढलान गरिएका छन्। अहिले हामी छपेली खण्डमा आइसकेका छौँ। छपेलीको एरियामा आइसकेका छौँ। माथि पहिरो खसे तापनि माथि क्लियर गरेर अलिकति तलपट्टि पनि पहिरो खसेको रहेछ। त्यस्तो धेरै पहिरो खसेको छैन, त्यही पनि पुरै बाटोभरि नै लगभग लगभग पहिरो खसे जतिकै रहेको छ। हामी अहिले छपेलीमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ छपेली खण्ड रहेको छ। यहाँनिर देख्न सकिन्छ यो छपेली खण्ड छ। पानी पर्न सुरु भइसकेको छ। यो खण्डमा चाहिँ जतिखेर पनि पानी परिरहन्छ। मेन पानी भन्दा पनि यो हुस्सुको पानी रहेको छ क्या। यहाँ डोजर आइसकेको छ माथि क्लियर गर्नको लागि। मैले अघि पनि भने यो हुस्सु जहाँ जहाँ बढी मात्रामा लागिरहेको छ त्यहाँ त्यहाँ चाहिँ अलिकता बेसी पानीको थोपाहरू झरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीलाई हेर्नलाई पनि अलिकता अप्ठ्यारो अप्ठ्यारो परिरहेको छ। अब बिस्तारै बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ तलपट्टिको एरियामा आइसकेपछि यो खण्ड पनि निकै नै जोखिम खण्ड रहेको छ, जहाँनिर पहिरोले गर्दाखेरि चाहिँ बाटो पुरै पुरिएको छ क्या। अनि त्यो खण्डमा हामी हिँड्दैछौँ अहिले। यहाँको बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ, पुरै हिलो हिलो रहेको छ। अलिकता जोखिम छ यो बाटो हिँड्नको लागि। तपाईँहरू हिँड्दै हुनुहुन्छ भनेर, के अरे हिँड्दै हुनुहुन्छ भने यो बाटो चाहिँ नहिँड्दा बेटर हुन्छ मनसुनको बेलामा चाहिँ। यदि तपाईँहरूलाई होइन यही बाटो हिँड्छु भन्नुहुन्छ भने हामीलाई केही छैन, तपाईँहरूलाई चाहिँ हामी सोलुसन भन्दा पनि सजग बनाउने हो। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो छ कि पुरै हिलो छ। हुन त यहाँनिर अहिले काम त भइरहेको छ, वालहरू लाउने काम जस्ता भइरहेका छन्, तर के छ भन्दाखेरि अब पहिरो जोखिम क्षेत्र हो, यो डाँडै डाँडा भएको क्षेत्र रहेको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकता गाह्रो नै हुन्छ। हामी बिस्तारै बिस्तारै जाँदैछौँ अनि सँगसँगै यो खण्डमा चाहिँ बाटो एकदम साँघुरो रहेको छ, किनभने त्यो पहिरोले गर्दाखेरि चाहिँ पुरै बाटोहरू ब्लक गरेको छ क्या। अनि एउटा गाडी मात्रै पास हुने गरेर यहाँनिर चाहिँ बाटो खोलिदिएको अवस्था रहेको छ। अनि हिलो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। त्यही पनि हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। अब के छ भन्दाखेरि यो कान्ति मार्ग हुन त राजा महेन्द्रको पालोमा यो निकालिएको बाटो रहेको थियो। अब यस्तो छ कि अलिकता यता बसौँ, त्यसपछि हामी जानु पर्ला। यो हिलो देखेर अलिकता तर्सिने खालको हिलो रहेको छ। अलिकता भिडियो लामो बन्न सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, किनभने हामी प्रत्येक क्षेत्रको प्रत्येक खण्डको भिडियोहरू देखाउन कोसिस गरिरहेका छौँ। जुन यो कान्ति राजमार्ग रहेको छ, कान्ति राजमार्गको अवस्था के छ, कस्तो छ, यहाँ यो बाटो यात्रा गर्दाखेरि के हुन्छ भनेर हामी यसको बाटो अवस्था बारेमा हामी अपडेट दिइरहेका छौँ। अनि यहाँनिर सावधान निर्माण कार्य हुँदैछ, तलपट्टि चाहिँ पलमवालहरू उठाउने कामहरू चलिरहेका छन्, कामहरू चाहिँ भइरहेको छ है। जस यहाँनिर चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर 21.5 किलोमिटर सडक खण्डमा चाहिँ काम गरेर राखेका छन्। चाहिँ लगभग लगभग 92 करोडमा यहाँनिर बाटो मर्मत सम्भार निर्माण बाटो फराकिलो बनाउने कामहरू चलिरहेका छन्। हामी चाहिँ अलिकता टेक केयर भएर हिँडिरहेका छौँ। बिस्तारै जाने हो, जानु कहाँ छ र हामी पुग्नु कहाँ छ र, यही बाटोको अपडेट दिनको लागि भनेर आएको हामी। यहाँनिर हेर्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो खालको यहाँनिर ढुङ्गाहरू रहेका छन् कि, यति ठुल्ठुलो ढुङ्गाहरू रहेका छन् कि सिङ्गो पहाडै एउटै ढुङ्गा जत्तिकै छ क्या, त्यत्रो ठुल्ठुलो ढुङ्गाहरू रहेका छन्। अब त्यत्रो ठुल्ठुलो ढुङ्गाहरू खस्यो भने त फेरि त्यो ढुङ्गा नफुटाइकन, नसारिकन, डोजरले एक्साभेटरले नसारिकन मान्छेद्वारा त सकिँदैन। त्यही भएर यहाँनिर चाहिँ एक्साभेटर डोजरले यहाँ पुरै बाटोहरू क्लियर गर्दै सँगसँगै यहाँको जुन पहिरो खस्ने जोखिम क्षेत्रहरू रहेका छन् त्यो क्षेत्रमा चाहिँ वालहरू लाउने कामहरू चलिरहेका छन्। बाटो पुरै हुस्सुले छेकियो, यस्तो छ, बाटो पुरै हुस्सुले छेकिएको छ। पहिरो चाहिँ यो पुरै पहिरो खसेकै क्षेत्र रहेको छ है। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ यहाँ पुरै खन्जोट गरिएको छ। अनि सँगसँगै बाटोको अवस्था चाहिँ निकै नै नाजुक रहेको छ, पानी परिरहेको छ अनि सँगसँगै हुस्सुले पुरै छेकेको छ क्या। हामी तल तामाखानीतिर अगाडि लम्किँदैछौँ अनि यहाँको बाटो हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ माथि माल्टा जाने बाटो रहेको छ।
अहिले चाहिँ हामी तामाखानी क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर बोर्ड दिएको छ। यो चाहिँ तामाखानी क्षेत्र रहेको छ, जहाँनिर प्रत्येक ढुङ्गाहरूमा तामा हामी भेट्न सक्छौँ। त्यो क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। यो खण्डमा चाहिँ अलिकता बाटो बिग्रिएको छ, कच्ची बाटो रहेको छ। अनि सँगसँगै ऊ त्यहाँनिर त झन् पहिरो जाने क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अहिले पुरै ढुङ्गाहरू त्यहाँनिर केलाएर निकालिएका छन्। यस्तो रहेको छ क्या। अनि हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सबैले सब्सक्राइब गरेर भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई टीकाभैरव भन्दा पनि अलिकता माथिपट्टि लप्से भन्ने क्षेत्रबाट तपाईँहरूलाई यात्रा सुरु गराएका थियौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई तल बगुवासम्मको यात्रा गराउने भनेर हामी लिएर आएका छौँ। जुन यो कान्ति राजमार्ग रहेको छ, कान्ति राजमार्गको अवस्था के छ, कस्तो छ बाटो, यसको अवस्थाबारे हामी जानकारी दिनको लागि यो बाटो हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। अझ यो खण्डमा त त्यस्तो पहिरो खसेको छैन। माथि भट्टे डाँडाको क्षेत्रमा चाहिँ व्यापक पहिरो खसेको छ, जुन माथि झाँक्री डाँडादेखि लिएर सुरु भएर तल काल्चेसम्मको खण्ड रहेको छ। यो खण्डमा चाहिँ निकै निकै नै धेरै ठाउँमा पहिरो खसेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। निकै नै सुन्दर र निकै नै रमाइलो यात्रा भइरहेको छ। सँगसँगै जोखिमपूर्ण बाटो पनि रहेको छ। जोखिम मोल्दै हामी यो बाटोको यात्रा गराइरहेका छौँ तपाईँहरूलाई भने अहिले हामी चाहिँ तामाखानी क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। पानी चाहिँ जताततै परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले राम्रोसँग तपाईँलाई भिजुअलहरू, भिडियोहरू देखाउन पाइरहेका छैनौँ भने अहिले तामाखानीको क्षेत्रमा आएर देखाइरहेको छ। अब यहाँबाट चाहिँ रातो भिर सुरु हुन्छ। अब यो रातो भिर किन भनिएको भन्दाखेरि यो भिरहरू चाहिँ रातो हुने गर्दछ, त्यसले गर्दाखेरि चाहिँ रातो भिर नामाकरण गरिएको रहेछ। सँगसँगै पानी परिसकेपछि हुस्सु लाग्ने, कुहिरो लाग्ने त भइ नै हाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ, काहीँ क्लियर छ, काहीँ हुस्सु लाएर काहीँ कतै बाटो देख्नै नसक्ने, के हो के हो जस्तो खालको वातावरण भएको छ भने अहिले हामी रातो भिर क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ रातो भिर क्षेत्र रहेको छ। निकै नै सुन्दर र निकै नै रमाइलो वातावरण देखिएको छ यो खण्ड। पानी परिरहेको छ, बिहानको टाइम छ, अनि सँगसँगै तलबाट हुस्सु उडेर माथि आउने क्रम जारी छ। त्यो हुस्सुको पानीले हामीलाई भिजाइरहेको छ, त्यस्तो भइरहेको छ कि। अब यहाँबाट बगुवा लगभग लगभग 2 किलोमिटर रहेको छ। 2 किलोमिटरमा हामी बगुवा पुग्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ। अहिले हामी बगुवा क्षेत्रमा आइसकेका छौँ। बगुवा अलिकता तल रहेको छ। बगुवाभन्दा अलिकता माथिपट्टिबाट तपाईँलाई हामी देखाइरहेको छौँ भने यहाँनिर चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दा चाहिँ हामी तपाईँहरूलाई राम्रोसँग यहाँका भिजुअलहरू, भिडियोहरू देखाउन पाइरहेका छैनौँ। रोकी रोकी भए पनि हामी तपाईँहरूलाई यहाँका अवस्थाबारे हामी जानकारी दिइरहेका छौँ। सँगसँगै रातो भिर क्रस गरिसकेपछि चाहिँ यो सडक खण्ड जुन रहेको छ, यतापट्टि बगुवासम्म चाहिँ बाटोघाटो कुनै कुनै ठाउँमा मात्र बिग्रेको छ, होइन भने सबैतिर कालोपत्रे राम्रो बाटो रहेको छ यो खण्डमा चाहिँ। अनि यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, अति नै उत्तम र अति नै राम्रो भ्यू देखिएको छ। सँगसँगै कुहिरो उडिरहेको छ, कुहिरो सँगसँगै त्यहाँनिर पानी पनि परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यहाँनिर भिजुअलहरू खिच्न, भिडियो खिच्नको लागि निकै नै हम्मे हम्मे परिरहेको छ। होप गरौँ सबैजनालाई हाम्रो भिडियो मन परिरहेछ भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। पानी चाहिँ अब कसरी परिरहेछ भन्दाखेरि सिमसिम सिमसिम पानी परिरहेको छ के। जुन यो तलबाट कुहिरो उडिरहेको छ, हुस्सु उडिरहेको छ, त्यो हुस्सुमा चाहिँ पानी त्यही हुस्सु पर्ने गरिरहेको छ।
यो गाउँघरहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो देख्दो रहेछ पानी परेको टाइममा, हरियाली भएको समयमा चाहिँ। तर सहरसँग अलिकता कनेक्सन कम भएको कारणले गर्दाखेरि चाहिँ अलिकता गाह्रो हुने गर्दछ। अहिले हामी बगुवामा इन्टर गर्दैछौँ। यो चाहिँ बगुवा क्षेत्र रहेको छ भने यहाँको भ्यू हेर्न सक्नुहुन्छ, अति नै राम्रो र अति नै उत्तम भ्यू रहेको छ। अनि सँगसँगै यो खण्डमा चाहिँ वाल लाउने कामहरू भएका छन्। अलिकता फराकिलो बाटो बनाइएको छ यो खण्डमा चाहिँ। अनि जुन त्यो पारिपट्टि देखिराख्नु भएको छ, त्यो पारिपट्टि चाहिँ प्युटार रहेको छ है। अहिले हामी बगुवामा आइसकेका छौँ। बगुवाको भ्यू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो देखिएको छ भ्यू। यो चाहिँ बगुवा 0 किलोमिटर रहेको छ। अब के छ भन्दाखेरि अलिकता हुस्सु क्लियर हुने, फेरि हुस्सु आएर लाग्ने, अनि हुस्सु सँगसँगै फेरि पानी पर्ने भइरहेको छ कि यो खण्डमा। अनि त्यसपछि यहाँको भ्यू हेर्न सक्नुहुन्छ। तल चाहिँ बागमती नदी बगिरहेको छ भने हामी त्यसको ठ्याक्कै माथिपट्टिबाट हिँडिरहेका छौँ। तल बागमती नदीतिरै बढ्दैछौँ हामी अगाडि, जहाँनिर बागमती पुल रहेको छ हामी त्यतापट्टि बढ्दैछौँ। हुन त पानी परिरहेको छ, अरूभन्दा पनि सिम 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 पानी परिरहेको छ क्या। न त राम्रोसँग हामीले भिडियो लिन सकिरहेको छौँ, न त राम्रोसँग हिँड्न सकिरहेको छौँ क्या, त्यस्तो अवस्था रहेको छ। केही छैन, एनिवे हामी अहिले बगुवाको क्षेत्रमा तपाईँहरूलाई देखाइरहेको छौँ भने तलपट्टि बागमती नदीमा बागमती पुल रहेको छ। हामी तपाईँहरूलाई त्यहाँसम्म लानेछौँ, त्यहाँसम्मको अपडेटहरू लिनेछौँ। सँगसँगै त्यहाँनिर चाहिँ बागमती नदीमा चाहिँ निकै नै ठुलो बाढी आएको छ, हामी त्यो पनि हेर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अलिकता पानी परेको कारणले गर्दा धमिलो आउन सक्छ होला भ्यू। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ निकै नै ठुलो बागमती नदी भएको छ। ओहो हो, यहाँ देख्न सकिन्छ यो चाहिँ बागमती नदी रहेको छ भने अहिले काठमाडौँ मात्रै नभएर धेरै ठाउँमा पानी परिरहेको छ। लगभग त सम्भवतः यो नेपाल अधिराज्यभरि नै पानी परिरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि यो बागमती नदी हेर्न सक्नुहुन्छ कति ठुलो आइरहेको छ, यस्तो रहेको छ है। अनि यहाँनिर एउटा बेली ब्रिज निर्माण गरिएको छ। पहिला चाहिँ यहाँनिर एउटा उतापट्टिको भाग चाहिँ पुल बगाइदिएको थियो भने पछि फेरि यो फलामको पुल हालेर अहिले यसरी बेली ब्रिज निर्माण गरिएको छ, यस्तो रहेको छ। अनि बागमती नदी त सर्लक्कै बढेर आएको छ। यो चाहिँ बेली ब्रिज रहेको छ। अब हामी यता मकवानपुर जिल्ला प्रवेश गरिसकेका छौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ यसो कमेन्ट गर्नुहोला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। बागमती नदी हेर्न सक्नुहुन्छ कति उग्र रूप भएर आएको छ अहिले, यस्तो रहेको छ। यो चाहिँ बागमती नदी रहेको छ भने अहिले हामी मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका महादेव टार क्षेत्रबाट तपाईँलाई देखाइरहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।